नमस्ते सबैजनालाई, म आज तपाईहरुलाई पम्पाज एजुकेसनको यो रिटर्नको एक्जाम कसरी दिने भनेर सिकाउन गइरहेको छु। यदि तपाईहरुको रिटर्नको एक्जाम छ भने त्यो एमसीक्यू जस्तो हुँदैन, तपाईहरुलाई क्वेसन प्रोभाइड हुन्छ, तपाईहरुले कपीमा लेख्नुहुन्छ समयअनुसार र त्यो समयमै तपाईहरुले स्क्यान गरेर फाइलको नाम एक्ज्याक्ट राखेर र तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले स्क्रिनमा देखेअनुसार पम्पाज एजुकेसनको एप चाहिन्छ, क्याम स्क्यानर चाहिन्छ एप, त्यसपछि तपाईहरुको लागि गुगल क्लासरुम चाहिन्छ। यदि गुगल क्लासरुम भएन भने एक्जाम दिन मिल्दैन। र सर्वप्रथम तपाईहरुले पम्पाज एजुकेसनको एप्लिकेसनमा तपाईहरुको कोर्स अनुसार रिटर्नको लागि एउटा गुगल क्लासरुमको लिङ्क हुन्छ। हामीले अहिलेको लागि एक्जाम सेक्सनमा यहाँ माथिपट्टि राखिदिएका छौँ, हेर्नुहोस् त, खरिदार रिटर्न गुगल क्लासरुम लिङ्क भनेर। त्यो लिङ्कमा क्लिक गरेपछि मात्र तपाईहरु त्यो क्लासरुममा समावेश हुन सक्नुहुन्छ, नत्र समावेश हुन सक्नुहुँदैन। त्यही भएर यदि एडमिसन गर्नुभएको छ, एप चलाउनु भएको छ भने तपाईँ नासुको रिटर्नको लागि हो भने नासु रिटर्न गुगल क्लासरुम लिङ्क भनेर आउँछ, एनइए भने एनइए भनेर आउँछ, एनटिसी हो भने एनटिसी भनेर आउँछ। अहिले हामीले खरिदारको डेमो देखाइरहेको छ। खरिदार गुगल क्लासरुम लिङ्क भनेर क्लिक गर्नुभयो भने अटोमेटिक गुगल क्लासरुम हुन्छ र यो क्लास कोड अटोमेटिक आउँछ। त्यसपछि यो रिक्वेस्ट हामीलाई जान्छ है। अनि मैले माथिपट्टि जोइनमा क्लिक गरेपछि तपाईहरु यसरी गुगल क्लासरुममा जोइन हुनुहुन्छ, जसमा मेरो नाम माथि राखेको छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ गुगल क्लासवर्क भन्ने छ र पिपुल भन्ने छ। म टिचर चाहिँ पम्पाज एजुकेसन हब रहेछ, अनि क्लासमेट्सहरू अरू अरू साथीहरू चाहिँ यो सबैजना चाहिँ यो अहिले खरिदारको रिटर्नमा इनरोल हुनुभएको साथीहरू हो। र तपाईको नाम फोटोसहित यहाँ आउँछ। यहाँ एउटा प्रब्लम के आउँछ भने पम्पाज एजुकेसनको यो गुगल क्लासरुममा चाहिँ तपाईहरुले जिमेल आइडी छैन भने चाहिँ जिमेल आइडी माग्न सक्छ। त्यही भएर आफ्नो जिमेल आइडी कम्पलसरी चाहिन्छ, यदि छैन भने बनाउनु होला। र तपाईहरुले गुगल क्लासवर्कमा गएर हेर्नुभयो भने एसाइनमेन्ट दिइरहेको छ। यहाँ हेर्नुहोस्, खरिदार third paper full model set भनेर यसरी दिएको छ। यहाँ डेट पनि दिएको छ, अहिले मैले यहाँ राखेको छैन, नत्र आजकै डेट देखाउँछ। यसरी चाहिँ तपाईहरुलाई के भनेको छ, खरिदार थर्ड पेपर फुल सेट भनेको छ। एक्जाम डेट चाहिँ 2 बजे हामीले राखिदिएको रहेछौँ, तर वैशाखको 29 गते, वैशाख 30 गते चाहिँ बिहान 8 बजेसम्म चाहिँ तपाईहरुले राख्न पाउनुहुन्छ भनेर हामीले समय दिएको छौँ। तर तपाईहरुले एक्जाम दिँदाखेरि चाहिँ 3 घन्टाको 2.5 घन्टाको समय हो भने 2.5 घन्टाको समयमै तपाईहरुले लेख्नु होला है। र तपाईहरुलाई एट्याचमेन्ट भनेर दिएको छ। यहाँ चाहिँ तपाईहरुको क्वेसन हुन्छ। हामीले तपाईहरुलाई क्वेसन प्रोभाइड गर्ने भनेको यहीँबाट हो। तपाईहरुले क्वेसन हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ। 100 मार्क्सको प्रश्न रहेको रहेछ। यहाँ कति 14वटा प्रश्न सोधेको रहेछ। यो प्रश्न अनुसार तपाईहरुले कपीमा लेख्नुहुन्छ। कपीमा लेखिसकेपछि तपाईहरुले 2.5 घन्टा लाएर समय लाएर एक्जाम दिनुहोला। कपी ब्ल्याङ्क पेपरमा लोकसेवाको फर्म्याटमा एक्जाम दिइसकेपछि के गर्नुपर्छ, तपाईहरुले पम्पाज एजुकेसनको यो एक्जाम दिनको लागि चाहिँ क्याम स्क्यानर ओपन गर्नु पर्यो। अब स्क्यान त गर्नु पर्यो। स्क्यान गर्नको लागि मैले तपाईहरुलाई क्याम स्क्यानर तपाईहरुले डाउनलोड गर्नुहोला, लगइन गर्नुहोला, अनि म तपाईहरुलाई स्क्यान गर्न पनि सिकाउँछु। तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ यो क्यामेरा जस्तो बटन, त्यहाँ क्लिक गर्नुहोला। क्यामेरा जस्तो बटन क्लिक गरिसकेपछि तपाईहरुलाई यसरी देखाउँछ र यो ट्याक्क सिधा यसरी बाङ्गे, यसरी तलबाट, यसरी तलको एङ्गलबाट होइन कि ट्याक्क माथि 90 डिग्री माथिबाट चाहिँ तपाईहरुले सबै यसरी काटेर होइन, यसरी माथिबाट खिच्नुभयो भने छेउछेउमा एकछिन ठाउँ छोडिदिए पनि हुन्छ। र यसरी क्लिक गर्नुहोला। र कपीमा लेख्दाखेरि चाहिँ एभ्री पेजको तलपट्टि यस्तोमा चाहिँ तपाईहरुले के गर्नु पर्यो, आफ्नो नाम र रोल नम्बर राख्नुहोला, सरी नाम र पेज नम्बर राख्नुहोला। र अब तपाईले एउटा मात्र पेज गरेर टिक लगाउनु भयो भने एउटा मात्र पेज हुन्छ। अब पिडिएफमा सजिलो भनेको एउटै पिडिएफमा मल्टिपल पेज यसरी यो साइडमा थिच्नु भयो भने चाहिँ यसरी एड पेज भन्ने अप्सन आएको छ। अब मैले यो स्क्यान गरिसकेँ, अब पेज नम्बर 2 को पालो आयो। यसरी चाहिँ स्क्यान गर्नु होला है। मैले यहाँ क्लिक गरेँ, यसरी स्क्यान गरिदिएँ। फेरि अब यसलाई साइडमा राखेँ, पेज नम्बर 3 को पालो आयो, क्वेसन नम्बर 3 रहेछ। यसरी क्लिक गरेँ, मैले त्यसलाई उता लैसकेँ। अब क्वेसन नम्बर 3 को पालो आयो। यसरी स्क्यान गर्नु होला, सिधा तरिकाले स्क्यान गर्नु होला साथीहरू। अब मैले यो भयो, यसरी स्लाइड गर्नुहोस्, एड पेज गर्नुहोस्, यसरी देखाउँछ। यसरी क्लिक गरेर पनि तपाईहरुले यसरी स्क्यान गर्नुहोला। मैले यहाँ चारवटा मात्र पेज गरेँ, त्यसरी तपाईँले जति पनि थप्न पाउनुहुन्छ साइडमा, जति धेरै थप्नु जानुभयो त्यति नै फाइल ठुलो हुन्छ र एकछिन टाइम लाग्न सक्छ है। यो चाहिँ अलिकति टाइम लाग्ने प्रोसेस हो, तपाईँहरूलाई इनफ टाइम दिएको छौँ। सपोज आज 2 बजे दियो भने भोलिपल्ट 8 बजेसम्म तपाईँहरूले बुझाउन सक्नुहुन्छ, यति एक समय दिएको छु। त्यही दिन बेलुका 7 बजे 8 बजे भन्यो भए के हुन्थ्यो, कसैको नेट नचलेको हुनसक्छ, कसैको अपलोड गर्न टाइम लागेको हुनसक्छ, त्यही भएर हामीले इनफ टाइम दिएको हुन्छौँ, त्यो पनि तपाईँहरूलाई मध्यनजर गरेर। अब मोस्ट इम्पोर्टेन्ट भनेको फाइलको नाम, माथि क्याम स्क्यानर लेखेको छ, यहाँ माथि टपमा देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँहरूले के गर्नु पर्यो, यहाँ आफ्नो नाम लेख्नु पर्यो। मैले यहाँ मेरो नाम लेखेँ, त्यसपछि पम्पाज आइडी लेख्नु पर्यो। अब अन्डरस्कोप थिच्नुहुन्छ भने अन्डरस्कोप दिनु होला। त्यसपछि तपाईँहरूले के गर्नु पर्यो, पम्पाज 1020। अब तपाईँहरूको पम्पाज आइडी हेर्न पनि म अहिले एपमा सिकाइदिउँला। पम्पाज आइडी यसरी लेख्नु होला र अन्डरस्कोप एसाइनमेन्ट डेट चाहिँ के हो, अहिले वैशाख हो, वैशाखको 29 गते हो, आज 29 गते भनेर यसरी आफ्नो नाम, पम्पाज आइडी अनि वैशाख कति गतेको त्यो थाहा हुनु पर्यो, नत्र फेरि त्यो हुँदैन है। यसरी ओके थिच्नु भयो भने चाहिँ तपाईँहरूको हुन्छ। र फर्स्ट पेजमा चाहिँ तपाईँहरूको नाम, फोन नम्बरहरू सबै लेख्नु होला है। त्यो लेख्नुभयो भने हामीलाई सहजीकरण हुन्छ। फर्स्ट पेजमा चाहिँ तपाईँहरूको नामहरू लेख्नु होला। यसरी चाहिँ तपाईँहरूले गरिसकेपछि टिक लगाउनुहोस्। टिक लगाइसकेपछि यसरी एकछिन टाइम लाग्न सक्छ, यसरी चाहिँ आउँछ है। र यहाँ एड आएको छ, यो एडलाई मैले ब्लर गरिदिएँ र यो एडलाई इन्टुमा क्लिक गरिसकेपछि तपाईँहरूको यो ओपन हुन्छ है, यो फाइल ओपन हुन्छ। ल यो फाइल ओपन भयो साथीहरू। अब फाइल ओपन भइसकेपछि माथिपट्टि फाइलको नाम पनि ठिक छ। अब तलपट्टि सेयरमा क्लिक गरेर तपाईँहरूले के गर्नु पर्यो, सेयर एज पिडिएफमा क्लिक गर्नुहोस् अनि गुगल क्लासरुम भनेर देखाउँछ क्या यहाँ। यहाँ गुगल क्लासरुम भनेर देखाएन भने पहिला सेभ गर्नुहोस् अनि अपलोड गर्न मिल्छ। मैले सेभ गर्नको लागि कपी टु भनेर क्लिक गरेँ। अब कहाँ सेभ गर्ने हो होइन, मैले यहाँ एसाइनमेन्ट भन्ने छ, यो अलरेडी सेभ भइसकेको रहेछ, पहिलाको हो, अहिलेको सेभ गरेँ मैले, यो अहिलेको सेभ भएको छ है। अब चाहिँ मैले के गर्छु, गुगल क्लासरुममा गएर अपलोड गर्छु। अब गुगल क्लासरुममा जाऊँ। गुगल क्लासरुम एप चाहिँ तपाईँहरूले डाउनलोड गर्नु पर्यो। गुगल क्लासरुममा तलपट्टि त देख्न सक्नुहुन्छ, यो गुगल क्लासरुमभित्र गएँ, भित्र गइसकेपछि स्ट्रिम भन्ने छ, क्लासवर्क भन्ने छ, पिपुल भन्ने छ। स्ट्रिममा गयो भने यसरी नै नोटिसहरू हेर्ने हो, साथीहरूले क्वेसनहरू सोध्छ त्यहाँ दिने हो। क्लासवर्कमा जानुभयो भने चाहिँ यहाँ माथिपट्टि हेर्नुहोस्, खरदार थर्ड पेपर फुल सेटमा एसाइन्ड भनेर दिएको छ, यो एसाइनमेन्ट दिएको रहेछ भनेर बुझिन्छ। यो ह्यान्डेड इन भनेको तपाईँहरूले बुझाइसक्नुभयो, यो मैले बुझाइसकेको रहेछु। यो चाहिँ क्वेसन भयो मेरो, योर वर्कमा चाहिँ मैले सेकेन्ड पेपरको बुझाइसकेको रहेछु। अब म के बुझाउन गइरहेको छु, यो खरदार third paper full model set, यो माथिको चाहिँ बुझाउन गइरहेको छु यो चाहिँ। अनि त्यसपछि क्वेसन यहाँ भयो, तलपट्टि चाहिँ यो तल देख्न सक्नुहुन्छ, योर वर्कको तल एड वर्क भनेर दिएको छ, अपलोड भनेर दिएको छ। अनि यो फाइलमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यसरी चाहिँ तपाईँहरूको अपलोड हुन्छ। अब यहाँ एकछिन टाइम लाग्छ अनि त्यसपछि अपलोड हुन्छ। यो एउटा तरिका भयो। अब अर्को तरिका भनेको चाहिँ तपाईँहरूले के गर्नु पर्यो, क्याम स्क्यानरमा जानु पर्यो, त्यो अहिलेको फाइल ओपन हुन्छ, सेयरमा क्लिक गर्नुहोस् अनि सेयर एज पिडिएफमा क्लिक गर्नुहोस् अनि डाइरेक्ट क्लासवर्क क्लासरुममै जानुहोस् के, क्लासरुममै जानुहोस्। क्लासरुममा गएपछि एड टु एन एसाइनमेन्ट भन्ने छ, एड टु एन एसाइनमेन्टमा गएर यो खरिदार फुल सेट नै हो नि, यहाँ क्लिक गर्नुहोस् अनि यो अपलोड भइसकेको छ। यो ह्यान्ड इन भन्ने चाहिँ अहिले टिक थिच्न मिलेको छैन, बटन एक्टिभ भएको छैन, ल भर्खरै भयो यहाँ हेर्नु त, अघि भएको थिएन, एकछिन टाइम लाग्न सक्छ, त्यो चाहिँ तपाईँहरूले कन्सिडर गर्नु होला। अब मैले ह्यान्ड इनमा क्लिक गरेर ह्यान्ड इन गरेर क्लिक गरेँ भने तपाईँहरूको यो फाइनल्ली सबमिट भयो। सबमिट भइसकेपछि त अनसबमिट देखाउँछ। यसरी चाहिँ तपाईँहरूले एसाइनमेन्टहरू सबमिट गर्न सक्नुहुन्छ। अब क्लासरुममा गएर तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, क्लासरुम ओपन भयो। क्लासरुम ओपन भइसकेपछि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल तपाईँहरूको क्लासरुम भन्ने एपमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो मैले ओपन गरेँ, मैले भर्खरै अपलोड गरेको चाहिँ यो क्लास वर्कमा गएर हेर्नुहोस्, अपलोड गरेको टपमा हो। यो टपमा गएर यो मैले अपलोड भएको छ कि भएको छैन भनेर हेर्नलाई यहीँ गएर योर वर्कमा क्लिक गर्नुभयो भने पनि यसरी देखाउँछ। हेर्नुहोस् त, यो अघि भर्खरै मैले स्क्यान गरेको कुरा चाहिँ यहाँ आयो। यहाँ चाहिँ मैले के छुट्याएँ, माथिपट्टि हजुरको नाम, तलपट्टि पेज नम्बर, त्यो चाहिँ तपाईँहरूले नछुटाउनु होला, त्यो रिक्वेस्ट गरेँ तपाईँहरूलाई। यसरी चाहिँ तपाईँहरूले एक्जाम दिन सक्नुहुन्छ। र पम्पाज आइडी चाहिँ कम्पलसरी लेख्नु होला, नत्र कपी चेक हुँदैन। तपाईँहरूलाई दिएको टाइममै चेक अपलोड गर्नुपर्ने हुन्छ है।
र तपाईले पम्पाज आइडी हेर्नलाई यो पम्पाज एजुकेसनको एपमा गएर हेर्न सक्नुहुन्छ। यो फेरि फर टेस्ट भन्ने मैले यो आइडी बनाएको छु छुट्टै, यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ पम्पाज आइडीमा NA भनेर देखाएको छ। एकचोटि इन्टु गर्नुहोस्, फेरि ओपन गर्नुभयो भने यहाँ देखाउँछ, हेर्नुहोस् पम्पाज 3376 हो चाहिँ तपाईँको चाहिँ पम्पाज आइडी हो, अथवा यो चाहिँ मेरो हो, तपाईँको चाहिँ त्यहीँ देखाउँछ पम्पाज 4वटा नम्बर भएको आइडी देखाउँछ साथीहरू। त्यो गरेर हेर्नु होला। र तपाईहरुलाई यहाँ समय पनि दिएको हुन्छ, त्यो समयमा तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। भोलिपल्ट बिहान 8 बजे 9 बजेसम्म तपाईहरुलाई अपलोड गर्न मिल्ने टाइम दिन्छौँ धेरै जसो, वैशाखको 30 8 AM, अथवा तपाईले बेलुकै 6 बजे भनेको छ भने 6 बजेसम्म बुझाउनै पर्छ हैन। त्यहाँ जुन टाइम दिएको छ त्यही टाइममा तपाईहरुले बुझाउनै पर्छ कम्पलसरी। यहीँ दिएको छ है ड्यु टुमोरो 8 AM, 8 भनेको चाहिँ बिहानको 8 भनेको हो त्यो। यदि 13-14 भन्यो भने त्यो 1-2 दिउँसोको 1-2 भनेर देखाएको हुन्छ, त्यो 24 आवर्समा दिन्छ। यसरी चाहिँ तपाईहरुले आफूले एक्जाम दिन सक्नुहुन्छ। र एउटा प्रब्लम आउने भनेको यो जिमेल आइडीमा हो। यदि तपाईहरुको आफ्नो जिमेल आइडी छैन भने चाहिँ प्लिज बनाउनु होला। त्यो जिमेल आइडीमा साइन इन भनेर आउँछ, त्यो हाम्रो प्रब्लम होइन, तपाईहरुको प्रब्लम हो। त्यसलाई चाहिँ तपाईहरुले नै सल्भ गर्न सक्नुहुन्छ, हामीले केही पनि गर्न मिल्दैन। यसरी चाहिँ नोटिसहरू यहाँ राख्छौँ, त्यो अनुसार क्लासवर्कमा गएर क्वेसन हेर्ने अनि कपीमा लेख्ने, स्क्यान गर्ने अनि अपलोड गर्ने, त्यति प्रोसेस हो। त्यसलाई चाहिँ राम्रोसँग गर्नुहोला। त्यति भन्दै म अहिले बिदा हुन्छु। अन्य भिडियोहरू पनि हामी बिस्तारै लिएर आउँदै आउनेछौँ। पम्पाज एजुकेसनको क्लासहरू राम्रो छ, तपाईहरुलाई कस्तो लाग्यो त्यो पनि फिडब्याक दिनुहोला। र यो सुविधा भनेको तपाईहरुले कपी चेक गरेर पनि तपाईहरुलाई रिटर्न दिन्छौँ। यदि तपाईहरुले समयमै अपलोड गर्नुभयो भने कपी चेक गरेर रिटर्न दिने सुविधा हामीले तपाईहरुलाई दिएको छौँ। त्यही अनुसार तपाईहरु अगाडि बढ्नुहोला। त्यति भन्दै म अहिले बिदा हुन्छु। सबैजनालाई धन्यवाद।